स्थानीय प्रशासनले भारतको जोगमुनीसँग जोडिएको विराटनगरको रानी नाका 3 दिनका लागि बन्द गरेको छ। भारतको बिहार विधानसभा 2025 को दोस्रो चरणको निर्वाचनका लागि शनिबार बेलुका 6 बजेदेखि मंगलबारसम्म सीमा नाका बन्द गरेको हो। मंगलबारको मतदानपछि मात्रै नाका खुल्नेछ। भारतीय पक्षको आग्रहमा निर्वाचन अवधिभर नाका बन्द रहने मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले जानकारी दिए। 3 दिनको अवधिमा आपतकालीन अवस्थामा बाहेक सीमा क्षेत्रमा आवत जावत गर्न रोक लगाइएको छ। मोरङको कटहरी गाउँपालिका 4 जामुनगाछी स्थित जय हनुमान ओयल इन्डस्ट्रिजमा आगलागी हुँदा 3 जना कामदार घाइते भएका छन्। शनिबार बिहान उद्योगमा अचानक ग्यास लिक भएपछि आगलागी सुरु भएको थियो। आगलागीमा परेर उद्योगका कामदार कटहरीका 22 वर्षीय दीपक कामत, वीरगञ्जका 29 वर्षीय अली अलाम र भारतीय नागरिक 30 वर्षीय अर्जुन पण्डित घाइते भएका छन्। विश्व रेडियोलोजी दिवसका अवसरमा शनिबार विराटनगरमा 11 जनालाई सम्मान गरिएको छ। नेपाल रेडियोलोजिकल सोसाइटी कोशी प्रदेशले विश्व रेडियोलोजी दिवसको अवसरमा कोशी प्रदेशमा लामो समयदेखि रेडियोग्राफीमा सेवा पुर्याउँदै आएका व्यक्तिलाई सम्मान गरेको हो। नेपाल रेडियोलोजिकल सोसाइटी कोशी प्रदेशका अध्यक्ष गणेश बजगाईका अनुसार कोशी अस्पतालका विष्णु प्रसाद शर्मा, विनोद काफ्ले, मोहन कुमार थापा, सर्वा मण्डल, नोबेल अस्पतालका सन्तोष कुमार माझी, परमेश्वर सरदार, सन्तोष माझी, न्युरो अस्पतालका मदन कामत, सुरेश राजवंशी, पुष्प राजवंशी, विराट अस्पतालका विनय झालाई सम्मान गरिएको छ।